नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एकाग्रता सबै ज्ञानको सागर हो। यो बिना केही पनि गर्न सकिँदैन। मेरो लागि शिक्षाको सार दिमागको एकाग्रता हो, तथ्यहरूको सङ्कलन होइन। यदि मैले मेरो शिक्षा फेरि दोहोर्याउनु पर्यो र यस विषयमा कुनै आवाज थियो भने म तथ्यहरू अध्ययन गर्दिनँ, स्वामी विवेकानन्दले भन्नुभएको थियो। एकाग्रता आफ्नो इच्छाअनुसार कुनै विशेष कुरा वा विषयमा आफ्नो ध्यान केन्द्रित गर्ने र निर्देशित गर्ने क्षमता हो। यो क्षमता कम मानिसमा मात्र हुन्छ। साधारण मानिसको 90% विचार खेर जान्छ, त्यसैले उसले निरन्तर गल्ती गरिरहेको हुन्छ। तालिम प्राप्त मानिस वा दिमागले कहिले पनि गल्ती गर्दैन। तपाईँले आफ्नो अध्ययनको एकमात्र विचार लिनुहोस्। त्यो एक विचारलाई आफ्नो जीवनको लागि सोच्नुहोस्, यसको सपना बनाउनुहोस्, यो विचारमा बाँच्नुहोस्। मस्तिष्क, मांसपेशीहरू, स्नायुहरू र तपाईँको शरीरको हरेक भाग त्यो विचारले भरिपूर्ण हुन दिनुहोस् र सबै अन्य विचारलाई एक्लै छोड्नुहोस्। एकाग्रता सफलताको बाटो भएकोले यस बाटोबाट महान विद्वानहरू र विद्यार्थीहरू जन्मिन्छन्। एकाग्रतालाई सहज बनाउन दृढ सङ्कल्पको भावनाको साथ र केही प्रभावकारी अध्ययन प्रविधिहरू लागू गरी तपाईँले पढ्ने समयमा आफूलाई कमजोर लागेको विषयमा पनि ध्यान केन्द्रित गरेर पढ्न सक्नुहुन्छ। अहिलेको समयमा विद्यार्थीहरू विभिन्न चिजको पछि भागिरहेका हुन्छन्, आफ्नो पढाइमा ध्यान केन्द्रित गर्न सक्दैनन्। त्यसकारण आज हामीले पढ्ने समयमा फाल्तु विचारलाई दिमागबाट निकालेर कसरी आफ्नो पढाइमा 100% एकाग्रतासहित ध्यान केन्द्रित गर्न सकिन्छ भनेर 7 महत्त्वपूर्ण टिप्सहरू लिएर आएका छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, उत्तम वातावरण पहिचान गर्नुहोस्। तपाईँको लागि उत्तम वातावरण छान्नुहोस् जसले तपाईँलाई एकाग्र बनाई तपाईँको उद्देश्यतर्फ राम्रोसँग विकास गर्न सकोस्। तपाईँले आफ्नो अध्ययन ध्यान केन्द्रित गर्न उत्तम वातावरणले सहयोग गर्छ। सामान्यतया अध्ययन गर्दा सकेसम्म विचलित चिजहरूलाई हटाउनुपर्छ ताकि तपाईँ आफ्नो अगाडि के छ त्यसमा ध्यान केन्द्रित गर्न सकोस्। तपाईँले एउटा यस्तो ठाउँ बनाउनुहोस् जुन तपाईँको लागि सुन्दर, रमाइलो र आरामदायक हुन सक्छ, जहाँको वातावरण शान्त छ। तपाईँले आफ्नो निजी कोठा, पुस्तकालयमा पनि अध्ययन गर्न सक्नुहुन्छ। यदि तपाईँलाई ताजा हावा मनपर्छ भने आफ्नो घरबाट बाहिरको चौर, बगैँचा, आँगनमा बसेर पनि अध्ययन गर्न सक्नुहुन्छ। जुन ठाउँ उचित रूपमा तपाईँलाई विचलित गराउनबाट मुक्त छ त्यो ठाउँ तपाईँले छान्नुहोस्। सबैको आफ्नो अध्ययन गर्ने तरिका हुन्छन्। कोही शान्त भएर अध्ययन गर्न रुचाउँछन् भने कोही आवाजको नक्कल गर्ने हलचल वातावरणमा रुचाउँछन्। सधैँ आफूमा विश्वास गर्नुहोस्। यदि तपाईँले आफ्नो अध्ययन तरिकाहरू थाहा छैन भने विभिन्न क्षेत्रहरूको प्रयोग गर्नुहोस्। समूहमा अध्ययन गरेर पनि विचार गर्नुहोस्। नम्बर 2, विचलित चिजहरूलाई कम गर्नुहोस्। यदि तपाईँ साना साना कुराहरूबाट विचलित हुनुहुन्छ भने तपाईँले ठुला काम गर्न सक्नुहुन्न। सोच्नु तपाईँको दिमागको लागि राम्रो कुरा हो, तर धेरै सोचाइले ध्यान केन्द्रित गर्नमा विचलित बनाउँछ। तपाईँले जे गर्न चाहनुहुन्छ पूर्ण जोसका साथ गर्नुहोस्। त्यसको लागि साँच्चै कडा मेहनत गर्नुहोस्। अरू फाल्तु कुराहरू नसोच्नुहोस्। जब तपाईँ आफैमा सत्य हुन सक्नुहुन्छ तब तपाईँ निश्चित रूपमा सफल बन्नुहुनेछ। अध्ययन राम्रो र सफल बनाउन यदि तपाईँले टेलिभिजन, मोबाइल र सामाजिक सञ्जाल खोलेर अध्ययन गर्ने प्रयास गर्दा तपाईँको अध्ययनमा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। तपाईँको कार्यक्षेत्रबाट तपाईँको फोनसहित विभिन्न अवरोध गर्ने चिजहरू हटाउनुहोस्। आफ्नो ध्यान केन्द्रित गर्ने क्षमतालाई यति धेरै वृद्धि गर्नुहोस् कि तपाईँसँग कुनै फाल्तु कुरामा ध्यान दिन समय नहोस्। तपाईँको आफ्नै अध्ययन कोठा तयार गर्नुहोस् र यसलाई ध्वनि प्रतिरोधी बनाउनुहोस्। तपाईँले आफ्नो ध्यान केन्द्रित गर्ने र एकाग्रता अभ्यास गर्ने तरिकाहरू विभिन्न तालिमहरूबाट लिन सक्नुहुन्छ। यसका लागि तपाईँले ध्यान, योग जस्ता कामहरू पनि गर्नुपर्छ। नम्बर 3, मल्टिटास्किङबाट बच्नुहोस्। हामीले हाम्रो दिमागलाई वर्तमान क्षणमा मुक्त गर्न सक्दैनौँ किनकि हामी मल्टिटास्किङको भ्रममा थुनिएका छौँ। हाम्रो मस्तिष्कले एकै समयमा बहुकार्य गर्न सक्दैन। मस्तिष्कले स्वाभाविक रूपमा एउटै काममा ध्यान केन्द्रित गर्नको लागि मन पराउँछ, तर हामी मल्टिटास्किङबाट दैनिक जीवनको हिस्सा बनिरहेका छौँ। तपाईँले एकै समयमा धेरै पुस्तकहरू पढ्न सुरु गर्नुहुन्छ, जसको कारणले गर्दा तपाईँले कुनै पनि विषयमा ध्यान केन्द्रित गर्न सक्नुहुन्न। त्यसकारण तपाईँले एकै समयमा एक पुस्तकमा मात्र ध्यान दिनुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफ्नो पढाइमा फोकस बढाउन सक्नुहुन्छ।
यदि तपाईँले आफूले पढ्ने समयमा होस् वा काम गर्ने समयमा होस् दुई वा दुईभन्दा बढी काममा ध्यान लगाउनुहुन्छ भने तपाईँको प्रोडक्टिभिटी घट्छ। हाम्रो मस्तिष्कलाई दुई वा दुईभन्दा बढी काम गर्नुको लागि प्रेरित गरिएको छैन। त्यसैले एकै समयमा एक पुस्तक मात्र पढ्नुहोस् ताकि तपाईँलाई पढ्ने समयमा बोरिङ नहोस् र तपाईँले फुल कन्सन्ट्रेसनका साथ पढाइमा ध्यान लगाउन सकोस्। सफलता त्यति बेला मिल्छ जति बेला एक काम पूर्णताका साथ गरिन्छ। एकै समयमा धेरै काम गर्न सक्ने क्षमता वास्तवमा सफलता होइन, तर पूर्णताका साथ एउटा काम गर्न खोज्नु र गर्नु नै सफलता हो। यसरी पूर्णताका साथ काम गर्दा ध्यान केन्द्रित गर्ने क्षमतालाई पनि बचाउँछ र अध्ययनमा सफलता पनि हासिल गर्न सकिन्छ। नम्बर 4, पर्याप्त निन्द्रा लिनुहोस्। निन्द्राको कमीले सजिलै एकाग्रतामा बाधा पुर्याउन सक्छ र मेमोरी, ध्यान जस्ता काममा पनि असर पुर्याउँछ। कहिलेकाहीँ निन्द्राको कमीले हामीलाई त्यति धेरै समस्या नदिन सक्छ, तर नियमित रूपमा राम्रो निन्द्रा प्राप्त गर्न नसक्दा हाम्रो काम गर्ने क्षमता र हामीलाई प्राप्त हुने रिजल्टमा असर पर्न जान्छ। त्यसकारण तपाईँले पुरा निन्द्रा सुत्नुहोस्। जब तपाईँ पुरा निन्द्रा सुत्नुहुन्न, तपाईँको अवस्था सामान्य हुँदैन र तपाईँले पढाइमा आफ्नो फोकस बढाउन सक्नुहुन्न। सर्वप्रथम हाम्रो मनले पढ्न मान्दैन, तर हामीमा केही समस्या देखियो भने झन् हाम्रो पढाइमा असर पर्न जान्छ। त्यसकारण आफ्नो पढ्ने मुडलाई सधैँ फ्रेस राख्नको लागि हरेक दिन पुरा निन्द्रा सुत्नुहोस्। धेरैजसो विशेषज्ञले हामीलाई हरेक रात 7देखि 8 घन्टा सुत्ने लक्ष्य राख्न भन्दछन्। तपाईँले निन्द्राको गुणस्तर सुधार गर्नको लागि आफ्नो कोठालाई आरामदायक र मौसम अनुसार तापक्रम मेन्टेन राख्नुहोस्, जसले तपाईँलाई आरामको निन्द्रा पर्नको लागि मद्दत गर्न सकोस्। यदि तपाईँलाई निन्द्रा लाग्नमा समस्या छ भने सुत्नु अघि आफूलाई मनपर्ने सङ्गीत सुन्नुहोस् वा आफूलाई कम्फर्ट हुने कपडा लगाउनुहोस्। यस्तो गर्नुभयो भने तपाईँलाई आरामको निन्द्रा लाग्छ र पुरा निन्द्रा सुत्न सक्नुहुन्छ। जबसम्म तपाईँले आफूलाई स्वस्थ भएको महसुस गर्नुहुन्न, तपाईँले कहिले पनि आफूलाई काममा फोकस राख्न सक्नुहुन्न। त्यसकारण यदि तपाईँले आफ्नो पढाइमा फुल कन्सन्ट्रेसन बढाउन चाहनुहुन्छ भने पुरा निन्द्रा लिने गर्नुहोस्। नम्बर 5, स्वस्थ खाना छनौट गर्नुहोस्। शरीरलाई स्वस्थ राख्नु हाम्रो कर्तव्य हो, अन्यथा हामीले हाम्रो दिमागलाई बलियो र सफा राख्न सक्षम हुने छैनौँ। जब तपाईँ पुस्तक लिएर पढ्न बस्नुहुन्छ वा कुनै पनि काम गर्न थाल्नुहुन्छ, तपाईँले ध्यान केन्द्रित गर्न किन सक्नुहुन्न? यसको एक महत्त्वपूर्ण कारण भनेको तपाईँको खानपिन हो। तपाईँले प्राय बजारमा बनेका खानाहरू खानुहुन्छ र यी खाना तपाईँलाई मिठो पनि लाग्छ, यसको स्वाद मनपर्छ, तर यी खानाहरूले तपाईँलाई अप्रत्यक्ष रूपमा असर गरिरहेका हुन्छन्। त्यसैले तपाईँले आफ्नो पढाइमा फोकस पावर बढाउन चाहनुहुन्छ भने तपाईँले स्वस्थ खाना छनौट गर्नुपर्छ र सागसब्जी बढी मात्रामा लिनुपर्छ। यदि तपाईँले बजारको खानाहरू खानुहुन्छ भने यी खानाले तपाईँको स्मरण शक्ति र ध्यान केन्द्रित गर्ने क्षमतालाई कम गरिरहेका हुन्छन्। यी खानाले तपाईँलाई सुस्त बनाउँछन् र तपाईँको ऊर्जा पनि कम गरिदिन्छन्। त्यसकारण तपाईँले यस्तो खाना खानुको सट्टा आफूलाई ऊर्जा प्रदान गर्ने खानाहरू खानुहोस्। यसका लागि तपाईँले अर्ग्यानिक खानाहरू खान सक्नुहुन्छ, जस्तै फलफुलहरू लिन सक्नुहुन्छ। फास्टफुडले हामीलाई अल्छी बनाउँछन्, त्यसकारण यस्ता खानालाई आजैदेखि आफ्नो जीवनबाट हटाउनुपर्छ। नम्बर 6, ब्रेक लिनुहोस्। हाम्रो दिमागले लामो समयसम्म एउटै काम गर्न सक्दैन र केही काम गरेपछि थाक्दछ। त्यसकारण तपाईँले केही समय अध्ययन गरेपछि ब्रेक लिनुहोस्। यदि तपाईँले कुनै पनि ब्रेक बिना अध्ययन गरिरहनुहुन्छ भने त्यो पढाइ तपाईँको लागि बोरिङ बन्न जान्छ र तपाईँको पढाइबाट ध्यान भट्किन थाल्छ। तपाईँले केही समय काम गर्नुहोस् वा पढ्नुहोस् र केही समय आफ्नो दिमागलाई आराम दिनुहोस्। यसको लागि तपाईँले आफूलाई मनपर्ने र दिमागले रुचाउने सजिला कामहरू गर्न सक्नुहुन्छ। केही समय बाहिर निस्कन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ वा साथीहरूसँग कुराकानी गर्न सक्नुहुन्छ। यदि तपाईँले आफूलाई यसरी ब्रेक दिँदै पढ्ने बानी गर्नुभयो भने तपाईँको पढाइ इफेक्टिभ बन्न जान्छ र यसको रिजल्ट पनि राम्रो आउँछ। तपाईँले ब्रेकको समयमा एक्सर्साइज पनि गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो रगत पम्प गर्ने केही योग, पुसअप वा कुनै अन्य प्रकारको शारीरिक गतिविधि गर्न सक्नुहुन्छ। यसले तपाईँको शारीरिक अवस्थाको साथसाथै मानसिक अवस्थालाई पनि सन्तुलनमा ल्याउँछ र तपाईँलाई पढ्नको लागि प्रेरित गर्दछ। यदि तपाईँले एउटै काममा केही समय बिताउनु भएको छ र अचानक तपाईँको ध्यान घुम्न थालिरहेको छ भने तपाईँले त्यति बेला ब्रेक लिनु आवश्यक छ भनेर जान्नुपर्छ र ब्रेक लिनुपर्छ।
यसले तपाईँलाई पढ्ने समयमा फोकस बढाउनको लागि सहयोग गर्छ। नम्बर 7, गोल सेट गरेर पढ्नुहोस्। तपाईँले आफ्नो पढाइमा फोकस बढाउनको लागि हरेक दिन गोल सेट गरेर पढ्नुहोस्। यस्तो गरेर पढ्नाले तपाईँ अरू फाल्तु काममा अलमल गर्न पाउनुहुन्न। तपाईँले आफूले जे चाहनुभएको छ त्यो कामलाई सजिलै पुरा गर्न सक्नुहुन्छ। प्राय हामीले आफूमा कन्सन्ट्रेसन पावर बढाउन नसक्नुको मुख्य कारण भनेको हामीलाई आफू कहाँ जाने र कुन काम गर्ने भनेर थाहा नभएर हो। जब हामीलाई कहाँ जाने भनेर थाहा हुँदैन, हामीलाई कुनै पनि काम गर्नको लागि मन लाग्दैन। त्यसकारण तपाईँले आफ्नो पढाइ क्षमता अनुसार गोल सेट गरेर पढ्नुहोस्। उदाहरणको लागि आज मैले एक च्याप्टर पढ्नु नै पर्छ र त्यो मेरो लागि महत्त्वपूर्ण छ भनेर त्यो च्याप्टर पढ्ने गोल बनाउन सक्नुहुन्छ। यसरी पढ्नुभयो भने तपाईँको अवचेतन दिमागले त्यसलाई मल्टिटास्किङ मान्दैन, त्यसलाई एकमात्र टास्क मानेर पुरा गर्नको लागि पुरै पावर लगाउँदछ। यदि तपाईँले पढाइमा कन्सन्ट्रेसन पावर बढाउन चाहनुहुन्छ भने हरेक दिन गोल सेट गरेर पढ्ने बानी गर्नुहोस्। पढ्नु हाम्रो लागि आवश्यक छ, तर हामी पढ्ने समयमा फोकस गर्न सक्दैनौँ। हाम्रो मन भट्किरहन्छ। हामी आफ्नो मनको नोकर भयौँ र मनलाई मालिक बनायौँ, जसको कारणले हामी जहाँ पुग्नु पर्थ्यो त्यो स्थानसम्म पुग्न सकेका छैनौँ। अहिलेको समयमा प्राय मानिसको समस्या भनेको नै पढाइमा मन नलाग्नु हो। यदि तपाईँमा पनि यस्तै समस्या छ भने तपाईँले हामीले दिएका यी उपायलाई आफ्नो जीवनमा लागू गर्नुहोस्, जसले तपाईँलाई पढाइमा फुल कन्सन्ट्रेसन बढाउनको लागि मद्दत गर्नेछ र तपाईँले आफ्नो जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनगिन्ती शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।